हजुरलाई हेलो सरकारमा स्वागत छ।
कतिको धेरै आउँछ गुनासो, बढ्दै गएको छ कि गुनासो घट्दै गएको छ?
पछिल्लो समयमा बढ्दै गएको छ अहिले।
अहिले आउँछ यता
यतापट्टि चाहिँ चारवटा एकबाट फोन कल आउँदाखेरि उहाँहरूमा
के अरे फोन आउँदा
हजुर चारवटा एकमा कल आउँदाखेरि यहाँ सातवटा लाइनमा फोन आउँछ सिधै।
1 1 1 1 भन्ने फोन नम्बर छ हजुर।
त्यो फोन कहिले कसले कहिले कसले उठाउने सिस्टम हुन्छ। त्यो चाहिँ एनसेलबाट पनि थपिएको छ अहिले। अनि उहाँहरूले चाहिँ गुनासो पठाउने काम पनि गर्नुहुन्छ अनि फलोअप पनि गर्नुहुन्छ। त्यो गुनासोमा के कारवाही भएको छ त्यसको बारेमा फलोअप गर्ने काम पनि गर्नुहुन्छ। यतापट्टि एउटा अर्को कक्ष छ। यो चाहिँ यो कक्षमा बस्ने तिनजना उपसचिवहरू तिन सिफ्टमा चलाउने भएपछि एक सिफ्टमा एउटा उपसचिवको दरले तिनजना उपसचिवहरूलाई हामीले यहाँ नेतृत्व प्रदान गरेका छौँ।
हुन्छ। उपसचिव
तिनजना हुने भयो।
तिनजना,
तिनजना उपसचिव हुने भयो।
हजुर, यतापट्टि एकजना अर्को। अब यहाँ चाहिँ विभिन्न माध्यमबाट आएका गुनासाहरू हामीले पोर्टलमा एन्ट्री गर्नुपर्ने हुन्छ यहाँ बसेर। अनि यहाँ सर यसो देखाउनु यो पछाडिको नयाँ पोर्टलमा यो 2 वर्ष जति भयो यो पोर्टल चालु भएको।
कहिलेदेखि कहिलेसम्मको हो त्यो 35,000? 2 वर्षदेखि।
हजुर, 2 वर्षदेखिको रहेको गुनासोको पर्सेन्ट 60% छ।
यसो छ 76 साल।
अनि सम्बन्धित निकायबाट प्रशोधन अनुसन्धान हुँदै गरेको गुनासो चाहिँ 18% छ। सम्बन्धित निकायबाट हेरिएको। अब यसरी चाहिँ गुनासोहरू आइरहेका छन्। यो विभिन्न अहिले यहाँ 25वटा गुनासो देखाइरहेको छ। गुनासो अहिले भर्खरै आएको, केही समय अगाडि आएको गुनासो हो यो। यसमा भनेको छ पार्किङ सम्बन्धी गुनासो नागरिक एपबाट आएको रहेछ यो मेट्रोपोलिटन सिटी भनेर यो गुनासो आएको छ। हामीले यसलाई चाहिँ अहिले कहीँ पनि
माग्नु भएको छ। यसरी चाहिँ सम्बन्धित गुनासोकर्तालाई गुनासो पनि दिएको छौँ। यो चाहिँ लेटेस्ट गुनासो हजुर, ट्विटरमा आएको यो गुनासो आएको छ। अब हामीले यो भ्याली ट्राफिकलाई एकचोटि कोअर्डिनेसन गरेर यो गुनासो समाधानको लागि हामीले प्रयास गर्छौँ। अनि गुनासोको स्ट्याटस के भएको छ भन्नुहुन्छ र कतिपय अवस्थामा चाहिँ हामी आफै अलिकति सिरियस इस्यु छ भने हामी आफै कल गरेर यसलाई चाहिँ अलिक छिटो रातिमा चाहिँ शान्ति सुरक्षा इकाइ यहाँ गृह मन्त्रालयको अनि अध्यागमन विभाग लगायतका।
सम्बोधन गर्न उचित हुन्छ भन्ने हिसाबले हामीले एउटा यो प्लानिङ गरेका छौँ। त्यसको लागि हिजो बेलुका लगभग 4 बजीतिर एउटा गुनासो आएको थियो।
कुन गुनासो आयो?
हजुर, अनि ठेगाना दोलखै भइहाल्यो हजुर, यहीँ बिबो गाउँपालिका।
तपाईको गुनासो हाम्रो चासो। Hotline number 1111।
श्रीमान सचिवज्यूहरू, सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। सरकारले गरेको बाचा पुरा गर्यो कि गरेन त्यसलाई 5 गुनासोहरू प्राप्त भएका छन्, तिनीहरूको सम्बोधन भइसकेको छ। प्रभावकारी गराउनको लागि केही चाहिँ परिष्कृत हिसाबमा अगाडि बढ्न खोजेका छन्। दोलखाको एउटा ढुङ्गा ट्विटरदेखि लिएर फेसबुकदेखि लिएर विभिन्न किसिमका माध्यमहरू जति छन् त्यसमा सबै।